ओइ कौडी छिटो।
Nice. Wow, nice. Keep your nice.
Guys, यहाँ चाहिँ हेर्दा हेर्दै खोला बढ्यो।
Hi guys, namaste, lots of happy lights me Kamana thing. Welcome back to my channel. Hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। I'm also fine. अनि फेरि पनि स्वागत गर्न चाहन्छु हजुरहरूलाई मेरो च्यानलमा। फेरि पनि नयाँ भिडियो लिएर म आइसकेको छु। नयाँ त के भन्नु, आसारमा नयाँ के हुन्छ र हैन, त्यही रोपाई। फेरि पनि आज मेरो काम भनेको गाइस त्यही खाना बनाउने। अनि यति रुन मन लागिरह मलाई, घाम, my God, यसरी हैन एकछिन यसो घाममा बसेर यसो टाउको छाम्दा नि यति पोले नि साथीहरू। हुन त सबै ठाउँमा गर्मी नै छ, तर यस्तो गर्मीमा चाहिँ गरी खान चाहिँ सक्दिनँ म। कसैले मलाई तानेर भदौ असोजतिर पुऱ्याइदियो प्लिज। अनि यस्तो घाममा आगो फुक्रे हेर्नु न, आगो नि यस्तो बाहिर फुक्रे के। अनि यो त सजाय दिएको जस्तो भइहाल्यो नि यार, कैदीलाई नि दिन्न होला यत्रो सजाय त। साथीहरू बल्ल बल्ल आगो फुकेर हेर्नु न, ठट बल्ल बल्ल बसाले, कहिले बल्ने कहिले पाक्ने। हेर्नु न गाइस कति धेरै चामल छ, कतिजनालाई भन्नु न, यो 15-20 जनालाई हो कि पुग्छै पुग्दैन होला। हाम्रो हेर्नु न स्विट एन्ड क्युट पङ्खा अन गरेर अब लसुन ससुन छिलाउनु लाग्यो। यो भैँसी के गरे के गरे त्यस्तो भएको।
कामनाजी
तेरो मेलामा यति रिस उठ्यो मलाई,
गाइस, यहाँ चाहिँ कामनाजी आगो बाल्दै, ए आगो बाल्छ
आगो नबोलेर हेर्न कस्तो रिस उठ्ने, दाउरा नि घिन लाग्दो।
हो। गाह्रो छ गर्मीमा यस्तो घाममा। कामनाजी चाहिँ यहाँ प्याज केलाउँदै केलाउँदै रुनु भयो नि त, रुनु नि त। गाइस, दिदी रुको देखेर यहाँ बहिनी पनि पुरा यहाँ के हो उपहार फिल्म हेर्दै
उपहार रेखा थापाको उपहार।
रेखा
कसैको त्यति हिम्मतै छैन नि मलाई रुवाउने प्याजको जति त। I hate. Guys हाम्रो आस्थाले आज काम गर्दैछ बल्ल बल्ल। उ त्यो मान्छे चिनेर आस्था टिकटकमा भाइरल मान्छे हो कि यो, त्यो कमेडी गर्दै नि त झन् यस्तो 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 गर्ने
को यो खोइ देख्न त देख्यो होला।
फिल्म हेर्दै ऊ चाहिँ। ओ my God guys, घाम हेर न घाम। भात र दाल चाहिँ पाक्यो फाइनली। अब चाहिँ मासु पकाउनु पर्यो नि साथीहरू।
के यो मात्रै हाल्ने, पानी के हाल्नु पर्छ?
पर्दैन। आस्था आगो बल्यो। आस्था के गर्ने छिटो, आस्था यो समात छिटो, समात यो समात।
के भयो?
ओए घर जाने घर जाने, के गर्ने, पानी हाल्ने होइन के, योलाई निकाल्नुपर्छ।
पानी पानी ओइ ओइ कौडी छिटो।
कति छिटो तातेको त म खै यो
माथि दौरा
यही भेटेको कि यही। गाइस झन्डै अस्ति मैले घर चलाइदिएन, यस्तो डर लागेर
को त्यहाँबाट आतु खुट्टा त भएको।
कति छिटो तात। महारानीलाई त मोबाइल चाहिन्छ नि त फेरि साथमै। गाइस एक्सिडेन्ट हुँदा हुँदा हुँदै बच्यो यार, धन्न धन्नै। यो अर्काको टिन जले अब घर जले अब म के हुन्थ्यो, मेरो हालत के हुन्थ्यो।
के गर्थेँ मैले यत्रो जल्या भए कहाँ जान्थेँ अस्ति र म। अब त्यो छिटो बलेछ कि अघि चाहिँ आगो बलेको थिएन है गाइज। अहिले त त्यो कराई नि त्यो डेप्ची नै पातलोवाला अलिक कालो थियो कि, अनि कति छिटो आगो बल्न लागेछ। म त तेल नपुगेर तेल लिन आएको थिएँ एकछिन मात्रै भित्र। हो my God, धन्न एक्सिडेन्ट भएन गाइज। फेरि त्यही भाँडामा पकाउनु लाग्छु है। अहिले चाहिँ आगो मैले ठुलो गरेँ होइन, र भाँडा सबै डढिसक्यो, तै पनि पकाउन मिल्छ, मैले पखालेर ल्याएँ हो। गाइज चिकन तेल पाकिसक्यो यार। अब आगो ठुलो गर्नै मन लागेन मलाई गाइज, डर लागेर एकदम डर लाग्यो फेरि गाइज। अब लसुन र त्यो मसला केही हुन्न हाल्दै नि, लसुन धेरै हुन्छ होला हौ नानी, छुट्टै बरु छुट्टै बोर्कोमा हाल्दै, म अहिले उस गरेर हाल्छु। यही हाम्रो हान्तीको बहिनीलाई चाहिँ मैले त काम लगाइदिइहाल्छ क्या, त्यो टकटक गरेर नानी तल हालेपछि फुरुर हुन्छ कि, अनि उसलाई बाफेर के भात चाहिँ तातो तातै छ कि, अनि टाढा लानुपर्छ, अनि यस्तोमा हालेर लानु पऱ्यो नि साथीहरू, के गर्नु। अब बोक्नको लागि चाहिँ हान्ते आउँछ, किनकि हामी दुईवटाले त बोक्न सक्दैन। तपाईँहरूलाई थाहा छैन मैले चाहिँ भारीहरू बोक्दैन भन्ने कुरा, मेरो चाहिँ सम प्रब्लम, त्यही भएर मैले बोक्दैन है। फेरि अल्छी भनेर नभन्नु।
I don't care भन्नु
यिनीहरूले चाहिँ मैले पो होइन गाइज, मैले त्यस्तो नराम्रो बोलेको जस्तो लाग्दैन। अनि मैले चाहिँ भ्लगमा अलिक रफ बोल्छु रे, मलाई अलिक बोल्न आउँदैन हो र, तपाईँहरूलाई पनि त्यस्तो लाग्छ?
हो कि होइन गाइस, कमेन्टमा भनिदिनु।
अँ के तपाईँहरूलाई पनि त्यस्तो लाग्छ? अनि मैले I don't care about him भन्छ अरे। समटाइम मलाई पनि लाग्छ, तर म त्यस्तो साह्रो बोल्दिनँ। पानी निस्किन्छ क्या भनेको फ्रिजमा राखेको मासु त हेर्नु न, फुफू जहाँ गयो त्यहीँ आउँछ त यार धुवा नि, तोरी सुर्दोरी। गाइज हाम्रो भात चाहिँ त्यस्तो भइसक्यो लास्टमा,
गाइस हातले उयो
केही छैन, त्यो राम्रो राम्रो हाल्न केही हुन्न। पोले कि के भएको यो, बिस्तारी गर भनिरहेको छ मैले तँलाई। रास्ता गुड भेरी गुड। किन रोको त नि गीत सुनेर आमै आज पनि डढ्यो क्या हो गाइज। यस्तो भयो अहिले चाहिँ चिकन। कसलाई चिकन मनपर्छ साथीहरू? गाइज
त्यो तपाईँहरू नाम चाहिएको लगेको धेरै साह्रै छैन।
ल्याएन गाइज, हेर्नु न यो दुइटा थ्यात
गाइस भोक लागेको
थ्यात यतिको मासु लगाएर रहेछ यो दुइटा त। हे भगवान्, मासुको चोक्टो भने त्यहाँ एउटा छैन कि, सिर्फ ग्रेभी।
ग्रेभी भइ पुग्छ।
हेर कस्तो के भएको, डढेको भातै पुरै ल्याम्मै हानिदियो यार। ए वाउ नाइस गर्ल्स नै ग्वाममा खा खा।
ल
ल रे एउटा फेरि कोतार्दै। गाइज हाम्रो डन चाहिँ बिचरा भात बोक्न आएको। यता यता डन, यता हेर्न गर्मी भएर यस्तो यस्तो भएको, पङ्खाभित्र घुस्न लाग्यो यस्तो त साह्रै गर्मी भयो। त्यसरी घाम लाग्थ्यो माथि यहाँ चाहिँ दिदी के भयो होला, आगोले धन्नै पोलेन म आज।
यति पुगेको
गीतै सुनेन
हेर न, मैले के यहाँ खोलेर यसरी हेरेको त छ्या कस्तो डढेको जस्तो के अरे ग्रेभी भनेको त पुरा काटे मान्छेले।
एउटा को मान्छेको ए
टोलमा त यार बिचरा
त्यहाँबाट आहा यार म
राजा हो राजा।
कौडेको यहाँ सुचम्मै
र आमा के रे रे
आस्था त्यो जत्रो लिँदै
ल जा,
ओ मेरो रुमाल त यहाँ ल्यायो क्या हो?
तेरो रुमाल यस्तो, तेरो रुमाल यस्तो छ।
यस्तो यस्तो थियो कि
साबिना जोनी के
मकैबारी तर
के आयो के
मकैबारी
फाक्कमा ऊ फर्केर आउँछ पुतु यार।
भारी बोक्नु मान्छे त थाकिसक्यो यार। पागल नि आज त। हान्दैन बुद्धश्री। बुद्धश्री होइन, बुद्धेश्वरी। ए लास्ट यार कमेडी भयो गाइस। अब हामी जान्छ। ओइ कोही कोहीले त ढोक्से बोकेको पनि कति सुहागो हो त नि।
त्यो धेरै काम गर्नु हुँदैन, झन् काम आउँछ। कामना दिदी जस्तो आल्छी हुनुपर्छ र म जस्तै।
इस कहाँ हो केटा हो?
हस् त, धन्यवाद। आयुष त्यो आटो कटु लगाएर
कसलाई हानेर आयो? आमा हाम्रो बाबु हेर न, हाम्रो बाबु त्यस्तो भएको। आजी आजी लुक्छ उता।
मुख धु भनेको।
गाइस मलाई चाहिँ दुईटा गरेर मात्र रोप्यो भन्दैछ।
ओ अर्को छ त्यहाँ।
म धेरै गरेर रोपेर भात लिन गएको हो के।
काम छैन यो सोल्टिनी।
ओ बहिनी त्यो फ्रिजको पानी ल्याउ त।
थ्यात्तेरिका यहाँ चाहिँ कामना सिस भात हालिराख्नु भएको छ।
आमाले जसले खान्छ त्यो डढेको पर्छ। लास्टमा खाने लास्टमा त्यो भातको गोरेकै निक्ल्यो, त्यसले छोपेर लिएर आइदियो।
भारै डढेको।
अनि उता चाहिँ कामले उस गरिराख्नु भएको छ। हेलो
धान बारी दर्याम दर्याम ध्यान ध्यान नाच।
ल फेरि
ए धान बारी दर्याम दर्याम
अनि
एक नम्बर एक नम्बर
माथि चाहिँ पानी परिसक्यो उतातिर हेर्नु त गाइस यार। हामी चाहिँ भात खान लाग्यो अब, यस्तो भोक लागिसक्यो।
भित्र भित्र जम्मा थाल्यो। ए जङ्गलको देवी देवता मलाई के अरे भूत नलागोस्, कसैले नलागोस्।
अझ खानु अब आसी है।
जोनीले थुक निलेर मेरो पेट नदुखोस्।
के जोनी
ल भयो।
दिमाग सोरी भोक लाग्यो? यसलाई नि हालिदिनु भात, भोक लाग्यो बिचरा। आशिका आइज भात खान। आस्याङखाजी
काभ्रेली सम्धिका ओभर कन्फिडेन्स नसा नसामा तिमी।
भात
काभ्रेली सम्धिको ट्रेन त मामाले चाहिँ बनायो भने त डान्स यसो हेर्दा कि
हान्थे मामा भान्जा।
आगे
ओइ बुद्धिसोरी
साथी मामाको अस्तिको डान्स छ नि यार। ल उयो बहिनीलाई त्यो बुद्धश्री गए
मसुर मसु कहाँ गयो? थाहा पाऊ, थाहा पाऊ सोल्टी भात थाहा
सोल्टीले हेर्नु
बाबाले होला नि।
थाहा न, थाहा सोल्टी थाहा पा।
मलाई होइन
कानमा के कान कान।
म खान्छु ल।
बुढो है
हान्थ्यो भनेको त हान्थ्यो यार। मम्मी नाना यो
ल एउटा भयो न गिलासमा गिलासमा चाख्ने मात्र है।
के हुनुहुन्न? आज त भोक लाग्यो क्या, भात खा त पहिल्यै।
उकालो बनाउने आयो त्यो हिलोमा के त्यो अड्किने खाला के अलि
मामालाई खै भात? ओ
चम्चाले खाएर क्या ड्याममै भयो त, यति खाँदा नि हातले खाँदा दुई थाल खाँदा नि आउँदैन मलाई।
म नि खान्छु ल। भोक लाग्यो यार लास्ट टाइम म नि खान्छु। यसलाई नि दिने यार, खाने भन्दा होला बिचरा। ओइ
गाइस बिजोग भयो क्या हो? भात नपुगेछ क्या, भात पुगाएन यो हान्ती फेरि त्यसो खाएर त थपी थपी नाटक गरेको गाइस, नाटक। पुग्छ क्या पुग्छ, अलिअलि खाइने भात रुचे काम गरेको भात रुचे। भात हाल्ने मान्छे यस्तो ऊ त्यो चाहिँ अहिलेदेखि भात खाएको नि होइन गाइस, एक घन्टा लागिसक्यो। यिनीहरू दुईजना हेर्न फेरि अगाडि आएर भात खाएको, थ्यात थोडी त शरम करो यार।
गाइज हाम्रो चाहिँ खाना नपुगेर अर्को नि पाकेर आइसकेको छ है। अब को बोलिरह भनेर कन्फ्युज हुनुभयो होला होइन, तर म कामना नै हो है बोलेको चाहिँ। भात चाहिँ के नपुगेर फेरि धन्न यहाँ घर नजिक हुनु पनि फाइदा भयो कि।
घरबेटी आमालाई हो नपुगेको।
अनि हाम्रो आमालाई नि हो नि।
ल भोक लाग्ने बेला नानीले देखाउने।
धेरै धान रोप्ने
केही छैन, त्यो धान रोपेको यही त हो नि फाइदा। अनि गाइस हामी चाहिँ यहाँ छ होइन। म चाहिँ एकदम थकित भइसकेँ, म धान रोप्दा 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 यो चाहिँ हिँड्या हिँड्ने हिँड्ने हिँड्ने।
काम परेर हिँडेको ल, म त्यत्रो भात बोकेर आइसकेँ ल। मैले ल्याएर खाना पाएँ भन्नु न, कसले ल्याउँदैन रहेछ ल भन्नु। सबै
रवि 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 गएन हो र। छ्या दाँत नदेखा के, दाँत मात्रै देखा कसम हो, ढाँटेको होइन, सबैको हो के, छाताभित्र बस्नेहरूले हो।
दाइले हेर आशा बाउले हेर भन्न।
अहिले चाहिँ देखा हो, अहिले कति राम्रो देखेको। दिदी चाहिँ एकदम क्युटी देखिनु भइरहेछ होइन।
ओके झोल नभएको यहाँ पानी परिहाल्यो।
यो चाहिँ मेरो आमा हो गाइस, तपाईँहरूलाई थाहा छँदैछ होइन। अब पालो रहेको छ कामना सिसको।
यति धेरै भात देख्यो होला है।
सिस भन्ने बित्तिकै विष्णुजीको याद आउँछ कि, भातै छैन नि खोइ। अनि यता हुनुहुन्छ वीरबहादुरको बुढी सन्तमाया।
यता पनि ल पके, उता पनि ल ल पके भन्न न कुरी।
टाढा हुँदा पछि भाग, के अरे पछि दुःख पर्दा टाढा भाग्छ, यस्तै छ संसार धराम धराम
ल आस्ता नि जान। करम करम मकैबारी दरम दरम ल घुम्न। ल ल गर्न। आज त भैँसी त काभ्रेली सम्धि के छ खबर, पूर्वेली सम्धि के छ खबर, लमजुङे सोल्टिनीहरू पागल भएको छ यहाँ। यिनीहरू त हेर त आमा कहाँ यस्तो चिटिक्क परेर हाँसेको रे ऊ। अनि सबिना यता हेर त, तिमी त देख्दै देखेनौ त काली भएर। ए अनि यता कहाँ गयो, यता फेरि मै कति कालो देखेको त ऊ देखाएको रे, ऊ देखेर भनेर। ओइ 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 उडाइ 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 उडाइ। बिचरा आमाहरू दुःख पाए यार। ओए दिपा दिदी नाच्यो। गाइज लास्ट पाप भयो पानी परेर हेर न। अनि यिनीहरू त मेलामा आएको मान्छेहरू नि कस्तो उस भएको त नल्याएको। यस्तो बबाल है पानीमा रुजी रुजी हाम्रो सानो म यहीँ छ। रमाइलो भयो, ह्याप्पी होली। हाम्रो सानो भिज्छ क्या अहिले फेरि रोप त भैँसी। अनि उता हेर न साथीहरू, सबिना बिचरा दुःख पायो लसङ। अनि आमाहरू पनि लास्टै पानी पऱ्यो कि गाइज, यस्तो पानी नपर्नु पर्यो मनकाशीको मेलामा के पानी परेको होला यार। हेर त पानीले हेर्नु त सबै जाडो भयो। कसले once more, once more Sabina, once more. ल ल ल ल ल छिटो छिटो। आमाहरू हाँस्यो। जोनी सफा भयो जोनी। आमाहरू हेर्दा फेरि हात्ती जस्तो भएर बस्यो। आए धानबारीमा पनि आजी। ओए आकाश, ओए आज त डराएको आकाश गरा। जुम गरेर गर, जुम गरेर आउँछ हो।
कसले भनेको पिसाब देखे? ओ यसो कति गोरो छ त हेर यार, हाम्रो कालो छ क्या धुन। फेरि कामै नगरेर रहेछ हौ। ओ योले देखायो, यो फेरि देखाउन आएको त्यस्तो गोरो छ भनेर भुलाउँदैन। ल ल ल भन्नु। गाइज हाम्रो हान्ते हेर्नु न, हान्ते आमा उसको ज्यान देखाएर के पुरा अबै चट्याङ हान्यो यार। ओए केटी हो, चट्याङ हान्यो केटी हो, के चुड्यो? हाम्रो केटीहरू चाहिँ अब सेलाइसक्यो गाइज, किनकि जाडो भयो नि त। मेरो हालत त बेहाल भइसक्यो, बेहाल। ल ल ल, रोपी गिरी हेर न। Wow, what a nice, nice, wow, nice केटी हो, नाइस नयाँ स्टाइल यार, I like it. Wow, कहाँ थियो तिमीहरू यस्तो धान रोप्ने मान्छेहरू अहिलेसम्म? ओ my God.
Guys यहाँ चाहिँ हेर्दा हेर्दै खोला बढ्यो होइन, अब ढुङ्गाहरू त्यो दौडाको उयसहरू सबै बगिरहेको छ। यहाँ चाहिँ सानोमा देखेँ है गाइस, यो रोडको माथि आइसक्यो। अनि यहाँ उही चट्याङ यस्तो आकस्मिक गराइरहेको छ। कामना दिदी धान रोप्दै हुनुहुन्छ।
Bye bye आमाहरू, राम्ररी रोपेर आउनु होला। म त बच्चाहरू लिएर जानुपर्ने भयो। आमाहरू राम्रोसँग रोपेर आउनु होला प्रिय आमाहरू।
बाई बाई गाइस, खोलालाई नि जाऊ भने हाम्रो त मौसमले जाने हो।
अनि गाइज खोला हेर्नु न, हेर्दा हेर्दै हेर्दा हेर्दै यहाँ खोला हेर्नु न।
मौसमलाई च्यालेन्ज दिए, घर गएर छ्याङ घरमा गएर छ्याङ खाने।
अनि यिनीहरू चाहिँ यसरी हेरेको हेर्छ।
गाइस हेर्नु न, अघि चाहिँ होइन इनर्जी हुन्छ नि त छटायो, अहिले जाँदाखेरि छाता चाहियो। आस्था यता हेरिदेऊ त नानी। आमा आस्था हेर, आस्थालाई देखाएर आस्थालाई। यो चाहिँ बल्ल यस्तो पसल, ए पसलले मान्छे राम्रो हो कि
भारी राम्रो हो कि राम्रो किसिमै देखियो।
बल्ल यसले बोकाएर पनि खाली भएर। सबिना चाहिँ एक्लै जान्छ, सबिना एक्लै बोकाइहाल्यो। आज हान्ते यस्तो गर, यस्तो
यति हो। हान्दे वान्स मोर,
हान्ते वान्स मोर।
हान्दे।
सबिना सबिना सबिना
ए
छाता त छोड्न। हेर्न यो खेल्नको लागि पक्कै म अगाडि जान्छु है।
ऊ सिधारी नि है स्टोरी हाल्छु।
ल 1 2 3 go guys. आस्था धकाल लाताले हान्न सबै आस्था धकाल धकाल आस्था लाताले धकाल माथिबाट।
जाम सानो जाम
गएको लागि साथी किन नजाम, हामी खाली
जाम, केही नि हुन्न, आइज। बोकेर लान्न त सक्दैन त, आइज। नजाने भन्छ हेर न गाई त्यो त। अनि हामी चाहिँ जानु लागेको साथीहरू। अब आजको भिडियो चाहिँ म त आज त के भएको साथीहरू, पहिला आगोसँग खेल्यो होइन, अनि त्यसपछि त पानीसँग यार मेरो दिन के आजको दिन मेरो अलिक के हो के हो।
आकाश कसरी कराएको क्या ढडाङ गुरुङ के गुरुङ भने गुरुङ खोज्यो क्या।
हाम्रो आमा चाहिँ यहीँ छ, अब बहिनी र म चाहिँ जानु लागेको। हे भयो, जति रोक्न सक्छ सक्छ, अब चाहिँ जान्छु। ओके गाइज, हेरेर माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गर्नु नभुल्नु होला।
सकेको
कस्तो लाग्यो हेर्दै गर्नु होला है। Bye bye.
By.
असार 15 पनि अझै मनाइदियो हामीले त, जाडो पनि भयो अनि पागल भयो नि अझै।
असार 15 सुरु भएन गाइस, असार 15 गोबर छ
अनि हामी चाहिँ चलिदिएको न यता छ थोडा न। ल गाइज बाई बाई गर्न त, बाई बाई हेरिदिनु भन्।
हाम्रो त्यो।
Bye bye.